राजावादीकै बाटो हिँड्यो रास्वपा, संविधान नै खारेज गर्नुपर्ने रविको अडानलाई रास्वपाले बनाउने भयो मुख्य एजेन्डा। संविधान भ्रष्टहरूको आर्थिक र सामाजिक अपराधको जग बनेको रास्वपाको निष्कर्ष। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र अहिले हलचल मचिएको छ। सभापति रवि लामिछानेले भैरवा कारागारबाट अपिल जारी गर्दै संविधान पुनर्लेखनको नयाँ एजेन्डा अघि सारेका छन्। यो एजेन्डा अघि बढाउने रास्वपाले अडान लिएको छ। यो संविधान भ्रष्टहरूको आर्थिक र सामाजिक अपराधको टेको बनेको उनले निष्कर्ष निकाल्दै अपिलमा रवि लामिछाने आफू रहने नरहने कुरा भन्दा भ्रष्टाचारको आर्थिक र राजनैतिक अपराधको टेको बनेको भन्दै वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन नै हुनुपर्छ भनेर संकल्प लिएका छन्। तर पनि रास्वपाले अहिलेसम्म संविधान सुधार वा परिमार्जनका कुरा गर्दै आए पनि पुनर्लेखन भनेको छैन। पार्टीका आधिकारिक दस्तावेजहरूमा पनि संविधान पुनर्लेखन शब्द कतै प्रयोग भएको पाइँदैन। एकाएक पुनर्लेखनबाट तर्सिएको रास्वपा अहिले के गर्ने र कसो गर्ने भन्ने धर्म सङ्कटको कटघरामा उभिएको छ। तर अन्ततः सभापतिबाटै सोझै आदेश आएपछि पार्टीले यसलाई अपनत्व लिने बताएको छ। रास्वपा महामन्त्री कवेन्द्र बर्लाकोटीले संविधान संशोधनले मात्र सबै विषयवस्तु संशोधन नहुन सक्ने भएकोले सभापतिबाट पुनर्लेखनको एजेन्डा प्रस्तुत भएको बताउँछन्। संविधान संशोधनले मात्र हुने स्थिति नदेखिएकाले एक स्टेप माथि नै जानुपर्ने भन्दै परिमार्जनको पुनर्लेखन कुरा राख्दै आएको जानकारी दिए। तर सभापतिले पुनर्लेखनमै जानुपर्ने हुन सक्छ भन्ने आदेश प्रस्तुत भइसकेपछि पार्टीको चर्को छलफलको विषयवस्तु बनेको उनी बताउँछन्। संविधान पुनर्लेखनको एजेन्डालाई रास्वपाले आफ्नो एजेन्डा बनाएको ढुक्क नै भएको उनको तर्क छ। लामिछानेको अपिलमा संविधान पुनर्लेखनका लागि केही विषयवस्तुहरू पनि अघि सारिएकोले सबै संशोधन गर्ने रास्वपाले निर्णय भएको जनाएको छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्ने पक्षमा रास्वपा छ। भर्खरै भर्खरै उदाएको रास्वपा 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन गरेर सबैको धोती खोलेर नङ्गा नाच हेर्ने पक्षमा रहेको विश्लेषकहरू आकलन गर्छन्। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने रास्वपाको धारणा छ। प्रदेशसभा खारेज गरी हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनु पर्ने र नेताहरूले खेलाउना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्ने रविले आफ्नो अपिल मार्फत भनेपछि यसलाई नै मूल एजेन्डा बनाउनेमा रास्वपा तत्पर देखिन्छ। संविधानले अङ्गीकार गरेको लोकतान्त्रिक गणतन्त्रको स्पिरिट सही भए पनि यसभित्रका थुप्रै अन्तर्वस्तुहरूमा बहस आवश्यक रहेको रास्वपाको निष्कर्ष छ। सभापति लामिछानेले प्रदेश सभा खारेज गर्न अघि सारेको प्रस्तावलाई सङ्घीयता खारेजीको अर्थमा नबुझ्न रास्वपाले आग्रह गर्दै आएको छ। विकेन्द्रीकरण र सङ्घीयता फरक कुरा हुन् भन्दै विकेन्द्रीकरणमा जाँदा कुनै पनि बेला सङ्घले अधिकार फिर्ता लिन सक्छ। साथै रास्वपाले सङ्घीयतामा चाहिँ संविधानले नै अधिकारको बाँडफाँड गर्ने भएकोले फिर्ता लिन मिल्दैन। सङ्घीयतामा कुनै प्रश्न नउठाएको यसको मुद्दा संरचना बदलौँ मात्र भनेको भनेर दावी गरेको छ। तर नयाँ एजेन्डा र फरक धार बोकेर राजनीतिमा आएको र फरक तरिकाले देशको राजनीति गर्न खोजेको रास्वपालाई अहिले राजनीतिक दुर्दशा पथमा हिँड्न अप्ठ्यारो परिरहेको छ। यसरी फरक मत र राप्रपाले लिएको संविधान संशोधन र संविधान खारेजी रविले भनेको नयाँ सङ्घीय संरचनाको विषय उस्तै सुनिने भएकोले राजावादीकै बाटो रास्वपा हिँडेको आरोप लाग्ने सम्भावना भएको विज्ञहरू बताउँछन्।